19 14 युद्ध लड्दा पाएको मैले।
होइन, कति बेर लाएर नुहाएको भने?
औ लाखे, सहरमा जस्तो हो र टेम टेममा पानी आउने, एक मग पानीले जिउ खनाउनु पर्ने। यो त गाउँमा गुटुङडुङ पानी आउँछ, त्यही भएर म त 2 घन्टादेखि घोटी घोटी नुहाउँदैछु नानी।
आफू त्यही नुहाइरह देखेर उहाँ अप्ठ्यारो लाएर माथितिर बस्या बसै छु।
ए हो र, हौ लाखे, त्यतातिर त ध्यानै पो गएन नानी। लु गल्ती भयो, एकचोटिलाई माफ पाऊ है नानी। लु सेवारो। लु
ओ दिदी, कति ढिला गरे के भयो?
के आउनु त चाँडै आएको नि, के गर्नु यहाँ भैँसी हाल बसिरहेको छ।
भैँसी? भैँसी कि राँगो हो?
जाऊ त घरे दादा। सम्झने, म तिम्रो घाग्री बोकेर सहयोग गरिदिउँ।
ओ मिस्टर, सहयोग गर्नेले त रित्तो गाग्री बोकेर होइन, भरी गाग्री बोकेर सहयोग गर्नुपर्छ। फेरि तरुनी देखेर मक्ख पर्ने र मिठा मिठा गफले मक्ख पार्ने केटाहरू म राम्रोसँग चिन्छु। बिहे अगाडि चाकडी र चाप्लुसी गर्ने, बिहे पछाडि टन्न रक्सी धोकेर आएर स्वास्नीलाई लात्ताले भ्वाक्क हान्ने लोग्ने मान्छे जात राम्रोसँग चिनेको छु मैले। खोइले मेरो गाग्री।
मुर्गी सम्झने, सम्झने, रिसाकी।
लु लु, धेरै किचकिच नगर, साँडेको जत्रो जिउ छ यति काइरीमा पानी बोक्न किचकिच गर्दैन।
अहिले झन् बोक्दिनँ नि थाहा पाउँछ। तैँले त्यसै घैँटी भनेको होइन नि मैले।
नकर है नकर, उहाँ पानी लिनु गएको
लो है, म पनि लागेँ है, बिस्तार
बोकिरहेको छु त
लौ लौ अब छिटो आउनु।
जाऊ ल।
जाउँ त घरे दादा।
औ लाखे, फेरि पँधेरोमा यी रोमियो जुलियट आइपुगेछ, लैला मजनुहरू। लु लु, अब तिमीहरू पानी भर्न जाने होला, म चाहिँ लागेँ ल।
म भरिदिउँ पानी।
कहाँ गयो त? होइन हौ, यो घरका मान्छेहरू घर रित्तै छोडेर कता?
कहाँ हुनु नि? के दिदी धारा पानी लिन गयो कि म दिदी लिन गएको? आउँदाखेरि चाहिँ मैले पानी लिएर आएको, दिदी लखर लखर त्यतिकै आएको।
अनि यो दैलो खुल्लै छोडेर जाने? हुन त अब खुल्लै छोड्यो नि के भयो र, भित्र केही सामान छैन होला, दैलो लाउने ताला पनि छैन होला।
भो भो भो, दैलो लाउने ताला चाबी घरा चाहिए ती सबै सरसामान तिमीले ल्याइरहेछौ नि त, भइगयो नि त।
त्यही त।
ए माइने काकी,
किन किन के भयो?
पँधेरामा तक्मे बुढाको सुनाउठी हरारे, तिमीहरूले खल्तीमा राखेको खुरुक्क पुर्याइदियो अरे।
नारायण के के आइलाग्छ।
ए तक्मे बुढा, होइन मैले यो आज के सुन्नु पर्यो, के सुन्नु पर्यो? यो कुरा सुन्नुभन्दा पहिला मेरो होलीको लोलाले बडाङ्ग लाएर कानको जाले किन फुटेन हे प्रभु? अब तपाईँको भाग्यमा यस्तै लेखेर छ, के गर्नु? दुःखपछि सुख आउँछ, रातपछि दिन आउँछ, दुखीका पनि दिन आउँछन्। तपाईँ पिर नगर्नुहोस्, म छु। म बरु कति तोलाको थियो? कति?
आधा तोलाको थियो नि ड्याममै पारेर।
आधी तोलै थियो। कुन चाहिँले भेटाएर मालामाल भयो होला त। चोरो चोरो, कसले चोरो चोरो?
हौ लाखे, चोर्यो भन्दा पनि छोड्यो के, नुहाएर त्यहाँ पँधेरोमा छोडेको, कसले लग्यो लग्यो।
नाच्चालाई म पँधेरामा गएको छु र यहाँ मेरो गल्ती छाम्नलाई।
लाखे, कस्तो खालको, त्यो पनि कालो कोट, यो पनि कालो कोट, आफ्नै पो खल्ती छामे भनेर उता छामेछु। यो औँठी हराएदेखि त नि मेरो साह्रै बेहोसी भएको छ दिमाग सबै, आफ्नो र अर्काको पनि पत्ता लगाउनु सक्दिनँ। भइगयो लु, भइगयो
असल छिमेकी भएर झन् यहाँ औँठी हराएको चिन्ता व्यक्त गर्न आइरहेको छु। गएमा गरिदिनु।
भइगयो, एकचोटिलाई भइगयो नानी, लु भइगयो, लु बसौँ त। लु आवेशमा नआउनु न, लु भइगयो।
कस्तो मान्छे अहिले आएर यो मान्छे मलाई मन पनि छोडिसक्यो।
हौ भइगयो नि त, एकचोटिलाई गल्ती भइगयो। अब तिमी पनि त्यो गोजीमा के चुचो चुचो खालको छ त, के हो त्यो आइको चुचो चुचो भेट्यो नि हातले।
मेरो खल्तीमा चुच्चो हालौँ कि बुच्चो हालौँ, तिम्रो औँठी हाल्नु परेको छ? के छ र त्यही यहाँ? खोइ ढुङ्गो रहेछ यो तिम्रो औँठी हो? कसले हाल्दैछ त्यो फेरि?
हौ के साह्रो पड्केको हौ, मकै पड्केको जस्तो। नरिसाउनु नरिसाउनु, यति साह्रो रिसाउनु हुन्छ? हुँदैन हुँदैन, यति साह्रो आवेशमा नआउनु, मिल्दै मिल्दैन नि रिसाउनु। तिमी जति यत्रो पढालेखा मान्छे गाउँमा अरू कोही छ त? तिमी र मै त हो नि। अनि हौ अब यसो गरौँ न बरु, तिमीले मलाई एउटा ठुलो सहयोग गर्नुपर्छ मास्टर। सहयोग कस्तो भनेदेखि अब त्यो मान्छे अघि को को आएको थियो पँधेरोमा, सबैलाई फेरि त्यही पँधेरीमा बोलाएर एउटा छलफल बसौँ त, भेटाउनु त पर्यो नि, कसरी हुन्छ जुक्ति लाएर बाप। लु मिलाउ त।
होइन, अब यसरी चुप लाएर बसेर मात्रै हराएको औँठी भेटिन्छ? कुरा सुरु गरौँ न।
यहाँ औँठी हराएर यत्रो पिर परो भन्दैछु, कोही कोही चाहिँ यहाँ हेर्नु न जुम्रा मारी बस्छ।
तिम्रो औँठी हरायो भन्दैमा मान्छे मार्दै हिँड्नु भयो नि क्या रे? जुम्रा नमारेर के गर्नु त? बिस्तारो गर्नु सक्दिनस्?
तिमी भन्दा ठुला ढाडी छन् तिम्रो टाउका, अनि के अन्त?
बिस्तारो गर्नु त।
मैले सिधै भनिदिन्छु ल, त्यो पँधेरामा यो बान्द्रे पनि आएको थियो होइन, यसले चोर्या होला।
मान्छे मारेको छुइनँ कि अहिलेसम्म, रेकर्ड राख्नु पर्ला नि फेरि।
औ लाखे, त्यसरी भन्नु पनि मिल्दैन, म सक्दिनँ के फेरि नदेखिकन यसैले चोर्यो भन्नु त कसरी भन्नु अनि, त्यो त मलाई मिल्दै मिल्दैन।
यता आउनु त। अब म सराप छु, जसले औँठी चोर्या हो अनि त पत्ता लगाइहाल्छ नि चोर।
हो ल, very good very good very good, कोही सक छैन लु, भेरी गुड, अच्छा राम्रो, लु लु त
एकछिन हेर्नुहोस्, मेरो यो गालामा जसरी कोठी छ त्यसरी जिउरोमा पनि कोठी छ। त्यही भएर मैले गाली गरेपछि ठ्याक्कै सराप लाग्छ। हेर्नुहोस्, जसले औँठी चोरेको हो त्यसको औँला फत्राक्कै झर्छ।
हो र।
औँला मात्रै होइन, औँलामा भएको औँठी पनि झर्छ।
औ लाखे, के भएको? सबैले हामीलाई लुकाउँदैछ, हात खुट्टै लुकाउँदैछ भनेपछि जम्मै मिलेर अनि एउटा औँठी चोर्यो त मिलेन।
त्यही त। एकछिन एकछिन यसो गरौँ, सबैको खल्ती चेक गरौँ। 14 गरे दादा कम हेर।
खल्ती हुनेको त खल्ती छाम्ने, अब म जस्तो खल्ती नै नहुनेको चाहिँ के छाम्ने?
14 गरे दादा, जसको नाम सुनेर ज्ञान हुन्छ आधा। एउटा मान्छेको औँठी हरायो, त्यसपछि कथा घुमायो घुमायो घुमायो, अन्तिममा जसले हराएको उसको खल्तीमा औँठी भेटियो। यस्ता कथाका सिरियलहरू धेरै हेरिसकेँ मैले। तपाईँ आफ्नो खल्ती छाम्नुहोस् त एकचोटि।
औ लाखे, त्यति साह्रो म हुस्सु छु होस प्रसाद।
त्यही त।
अघि मेरो भयभरको जम्मै गोजी छामेर कहीँ नभेटेपछि बल्ल आएर भनेको मैले, मेरो खुस्किएको छ र म त्यसो गर्छु।
अब ओए बटारे, तँ यहाँ बटारी त, तेरो छामौ।
मैले चोरे छैन के?
यहाँ आइज न, चोरले म चोरौँ भन्छ, खल्ती छाम्नु पर्यो यहाँ।
कस्तो विश्वास नगरे ल।
विश्वास कसैको विश्वास
अब म पँधेरै आएको छैन, म पँधेर आएको छ।
औ लाखे, यो केटो चाहिँ पँधेरोमा चाहिँ आएको छैन है, पँधेरोमा आएको छैन छैन।
ए छैन, के खान आएको त?
कहाँ कहाँ आउनु?
गइहाल गइहाल उता।
कत्रो इज्जत भए मान्छेलाई त्यत्तिकै।
मुड्की सम्झने आऊ त।
छैन क्या, छैन, मैले नि चोरेको छैन ल।
छैन भनेर हुन्छ? ए त्यो नारी हुन् क्यारे। अ भाउजू यहाँ आऊ त।
त्यसै दुःख दिन्छ नै यो केटी, चोर जस्तो चाहिँ लाग्दैन क्या मलाई।
छैन क्या, छैन, छैन भने छैन है।
छैन क्या, त्यसै दुःख दिएको।
अनुहार हेरेर हुँदैन।
होइन होइन, चोर भनेको छैन कि झुकेर पऱ्यो कि भन्ने मात्रै कुरो पो त, चोर कसैले भनेको छैन नि।
अँ कहाँ कहाँ गइरह फेरि? भाउजूको छाम्नु परेन? भाउजूको छाम्देऊ त त्यहाँ।
लु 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 भयो भयो भयो, धेरै बिजा चाहिँ नगरौँ। त्यसरी अर्काको एउटा अब औँठी लगाएर खानु पऱ्यो छैन हामीलाई।
अब लगेको भनेको छैन नि, झुकेर पऱ्यो कि भन्ने मात्रै कुरा हो मुइया, त्यसरी आवेशमा नआउन।
त्यही त, छामौ छामौ।
अब उहाँ पोहोर बाटा खस्या फुली त टिपिनँ मैले।
के को फुली? सुनको?
होइन, आन्दोलन भइरहेको छ, पुलिसको फुली खस्याएको छ क्या।
यिनीहरूको बुद्धि हेर त, कसैले औँठी भेटेको भए पँधेरामा बोकेर आउँछ औँठी।
औ लाखे, यो कुरा चाहिँ ठिक भन्यो, त्यतातिर त हामीले विचारै पो गरेको रहेनछ त।
दिमाग हुनुपर्छ क्या यहाँ। आइहाल्छ, चर्पीसम्म पुग्छु क्या, एकचोटि कटक्क पेट काटो, 2 मिनट।
ए कता कता कता? हुँदैन हुँदैन, यहाँबाट जो उठेर हिँड्छ त्यो चोर हुन्छ। ल यहाँ बसौँ त।
कस्तो समस्या भने
मलाई अहिले टरेर आएको त म गएको छैन।
त्यही त। त्यस
लाखे, हेलो,
चोर भयो है,
कसो रे
ए बुढा,
जसको हराएको उही चोर भयो,
कसो रे?
ए यहाँ मान्छेले भन्ने ठाउँ पाइसक्यो यहाँ।
ए हो, ल ल, भरे भरे फोन गर, भरे गर, यहाँ अहिले अर्कै टेन्सन छ, ल राख त फोन काट।
तपाईँ पनि ठिक लाइन छोडेको अहिले आएर मलाई।
होइन नरिसाउनु।
जसको हराएको ऊ आफै चोर भयो।
ए मान्छेले ठाउँ पाइसक्यो भन्नुलाई। ल यो समात्नुहोस् त।
हौ लाखे, यो मकै फुट्ने काप्टेहरू जस्तो के खानु समात्नु फेरि?
अनि तपाईँलाई औँठी हराउन आउँछ, एकछिन समात्न आउँदैन?
औँठी मैले जानी जानी हराएको, भुलचुकमा मिस्टेक भएको नि, कस्तो खालको कुरा गर्छ? आफ्नै औँठी आफै जानी जानी हराउँछु म? के भन्नु खोजेको तिमीले?
ल सबै घर जाऊ, घरमा जाऊ सबै।
ए लाखे, आऊ लाखे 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 लाखे, त्यसरी आवेशमा नआउनु, नरिसाउनु। झन् त्यत्रो ठुलो मान्छे बनाएर मुढामा राखेर अब तलतिर बसिरहेको छु, मिलाएर गरौँ न, हल्ला नगरौँ, बिस्तारै बोलौँ न।
उसैको औँठी हराएर आइरहेछ, उही ठुलो कुरा।
अब
कति झगडा गरे क्या कुरा हो, गराउ न कुरा।
यो चाहिँ के विषयमा यसको कथा बनाउँ त, यो के हो अरे?
उसैको औँठी हराएर कुरा भइरहेछ उही।
अब अझै त्यहीँ पो अड्किरहेको रहेछ। लु हेरौँ न, यो
म बुझाउँछु, सबैले सुन्नु।
ए मेरो त भित्र तरकारी डढिसक्यो, म जान्छु।
तरकारी सबैले खान्छन्, सबैले पकाउँछन्, अहिले जान मिल्दैन।
औँठी हरायो भन्दैछु, 2 पैसाको तरकारी डढ्यो पो, के खालको?
त्यही त।
घरमा भात बसाएर ल्याएको थिएँ, बा पनि घरमा छैनन्, म त जान्छु, डढिसक्यो होला।
हाउ लाखे, बाउ छैन अरे घरमा। अब ब्यास प्रसाद कहाँ गयो त? औँठी त त्यसले भेटेर पो तलतिर बाँडाको पनि लगेर गाल्नु लग्यो क्या हो?
बाउ कहाँ गएका?
सुन्तलाको बिउ लिन के?
अहिले आएर ठिक लान छोड्यो है यो बहिनी मलाई। यो एउटा गुरुले मन्त्र जपेर दिएको सिन्का हो। यो सबैलाई म एक एकवटा बाँड्छु। भोलि आउँदाखेरि जसले औँठी चोरेको हुन्छ उसको एक इन्च बढेको हुन्छ, नचोर्नेको बढेको हुँदैन। भोलि आउँदा सबैले लिएर आउने। ल कुरा बुझ्यो होइन?
बुझेँ बुझेँ ल।
ल तपाईँ पनि समाउनु त, मलाई किन बाँड्यो नभन्नु।
बुझ्यो ल।
अब मेरो आफ्नै हराएको छ, मलाई नै समाउनु भन्छ।
ल भाउजू पनि बटारे। ल मैले पनि समातेँ। ल खै कोही पनि आएको रहन्छ त ल अहिलेसम्म।
अब यस्तो बाँसको ठुटा दिएर पनि आउँछ त मान्छे?
खै
यस्तो बाँसको ठुटाले पनि कहीँ पत्ता लाग्छ? नचाहिने कुरा हो, कस्तो खालको कुरा गरेको? अब तिमी मास्टर भन्छौ अनि स्कुल गएको त कहिले देख्दिनँ, पढाएको कहिले देख्दिनँ। यो आइडिया हेर्दा त तिमी मास्टर भन्दा पनि स्टुडेन्ट हुन पनि नसक्ने जस्तो छ,
नकराउनु नकराऊ, यही आइडियाले मैले कति चोर समातिसकेँ यहाँ।
हो र?
मेरो त त्यो लौरै हराएको छ, बाख्रा खोरभन्दा माथि आएको थिएँ, बाउले कहाँ फाल्दै हो कहाँ फाल्दै हो।
ल भयो त अब। ल र
ए मैले लिएर मेरो त केही घटेकै छैन,
घट्ने होइन बढ्ने भनेको थिएँ मैले। खोइ
के बढायो पनि छैन घटायो पनि छैन।
ल।
ल यसको त बराबर छ।
मेरो यहाँदेखि नापेको यहीँसम्म थियो, अहिले पनि यहाँदेखि नापेको यहीँसम्म थियो।
खोइ भाउजूको खैले तैँले नाप्ने हो हामीले नाप्ने हो? यो पनि बराबर।
जस्ता तस्तै छ।
खोइ 14 गरे दादा
मान्द्रेको पनि केही भएन है।
कसैको बढी गयो भने घटाउने भनेर।
काका काका काकाको बानी पनि त्यस्तै हो क्या, 14 गरे हो।
कसरी हाने? यो पनि बराबर छ। खोइ यो पनि नापो। अनि के हो सबै बराबर छ, सबैको भयो। तर यो नानीको मलाई चाहिँ शङ्का लाग्यो है।
लाखे,
तिम्रो बाउ कहाँ छन्?
सुन्तलाको बिउ लिन के?
सुन्तलाको बिउ कस्तो खालको सुनको
होइन यहाँ यत्रो महत्त्वपूर्ण कुरा भइरहेछ, तपाईँ के यसो यसो गरिरहेको के?
होइन लाखे, यहाँ केले घोचेको जस्तो चिलाएको जस्तो हुँदैछ। काटुस हालिदियो कि के हो केटकेटीहरूले गोजीतिर, के साह्रो घोचेको?
ल त निकाल्नुहोस् के हो त?
अब लाखे एकछिन यता कतापट्टि घोच्छ घोच्छ, के हो यो कटुस जस्तो? गोजी पनि पाल पारेर अर्को गोजी भइसकेछ भित्रपट्टि। लाखे कटुस जस्तो यो के हो यो? आओ औँठी पो रहेछ त। हाउ यो चुचोले पो घोचेको रहेछ अघिदेखि, काटुस जस्तो भन्छु नि म त, के रहेछ भनेर।
14 गरे दादा, जसको औँठी हराएको उसकै खल्तीमा भेटियो।
दुनियाँलाई बेकुफ बनाएर अहिले आएर यो मान्छे मलाई ठिक लाग्न छोड्यो है।